नमस्कार, क्रिएटिभ खबर हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत तथा अभिवादन। म प्रस्तुता कृष्णको। आजको श्रृङ्खलामा हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता तथा नेबि संघका पूर्व उपाध्यक्ष ऋषिकेश जङ शाह। उहाँलाई आज स्वागत गर्न चाहन्छु। स्वागत छ शाहजी तपाईँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
शाहजी, आराम भए पनि पार्टी कस्तो स्थितिमा चलिरहेको छ?
नेपाली काङ्ग्रेस पनि अब निर्वाचनको पराजयपछि बिरामी नै भयो भन्ने खालको चर्चा परिचर्चा, एउटा निराशा खालको चाहिँ वातावरण थियो। नेपाली काङ्ग्रेस तङ्ग्रिँदैछ। देशव्यापी रूपमा जनजागरण कार्यक्रम आयोजना चाहिँ गरिएको छ। अत्यन्त उत्साहका साथ देशव्यापी रूपमा चलेको यो कार्यक्रममा हजारौँ मानिसहरूले चाहिँ नेपाली काङ्ग्रेसमा प्रवेश गरेका छन्। पार्टी अत्यन्त उत्साहजनक तरिकाले गतिशीलताका साथ अगाडि बढ्ने कोसिस गरिरहेको कारणले नेपाली काङ्ग्रेस तङ्ग्रिने क्रममा चाहिँ छ भनौँ।
जनजागरणले सम्पूर्ण कार्यकर्तालाई एउटा खालको मलम लगाउने प्रयत्न त छ होइन? त्यो खालको उद्देश्य हो कि खास गरी प्रतिपक्षका केही कमजोरीहरू जनता समक्ष लिने एउटा उद्देश्य राखेर जानुभएको तपाईँहरू?
यसमा दुईटै कुरा छ। अब नेपाली काङ्ग्रेसको पराजयपछि एक खालको सङ्गठनभित्र एउटा एकता र गतिशीलताको आवश्यकता पार्टीको नेतृत्व र चाहिँ कार्यकर्ता पङ्क्ति सबैले गरेको अवस्था थियो र महासमितिबाट पारित भएका विधान लगायतका हाम्रा नीति कार्यक्रमहरूलाई आफ्नो पार्टी पङ्क्तिमा पुर्याउनु पर्ने पनि एउटा कुरा थियो। अर्को कुरा, सङ्गठनमा छाएको निराशालाई चिर्दै एउटा चाहिँ गतिशीलता र सङ्गठनभित्र चाहिँ छाएको एउटा चिरा परेको चाहिँ अवस्था, मनमुटावलाई पनि चाहिँ त्यसलाई पनि समाप्त गर्नुपर्ने र चाहिँ एकतामा पार्टी पङ्क्तिलाई गतिशील बनाउनु पर्ने एउटा दायित्व हामीसँग थियो। त्यो पार्टीको नीति कार्यक्रम अन्तर्गत त्यसलाई चाहिँ तल्लो तहसम्म लैजाने एउटा कुरा थियो। अर्को कुरा, दुई तिहाईको सत्ता र सरकारले जुन खालको चाहिँ गति लिनु पर्थ्यो नलिएर जसरी चाहिँ यो जनताले यो सरकारसँग अत्यन्त ठुलो आशा र अपेक्षा राखेका थिए। धेरै लामो राजनीतिक उथलपुथलपछि दुई तिहाईको सरकार, थायी सरकार, बलियो सरकार पाउँदाखेरि अब चाहिँ नेपालको विकास र समृद्धिले एउटा चाहिँ नयाँ गति समात्छ र एउटा गन्तव्यमा पुग्छ भन्ने जनअपेक्षा थियो। दुई तिहाईको जनमत जनताले पनि दिएका थिए। तर त्यो नभएर अहिले जुन किसिमले भ्रष्टाचारका काण्डहरू एकपछि अर्को गरी चाहिँ छताछुल्लो भइरहेका चाहिँ छन्, स्थानीय निकाय, प्रदेश सरकारदेखि केन्द्र सरकारसम्म। त्यसै गरी शान्ति सुरक्षाको चाहिँ अवस्था चाहिँ राम्रो चाहिँ छैन र जनताका अधिकारहरू, पत्रकारका अधिकारहरू, विद्यार्थीका अधिकारहरू सबैतिर एउटा खालको चाहिँ अतिक्रमण गर्ने र चाहिँ सत्तालाई एउटा चाहिँ अधिनायकवादतिर चाहिँ लैजाने प्रयास, जनताको अधिकार निलम्बन गर्ने कोसिस भइरहेको कारणले गर्दाखेरि यो सबै सूचना आम जनतासम्म चाहिँ पुर्याउनु पर्ने, जुन खालको एउटा सङ्घर्षबाट नेपाली जनताले अधिकार पाएका थिए, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको थियो, जनता अधिकार सम्पन्न भएका थिए र त्यो अवस्थाबाट जनतालाई चाहिँ बिस्तारै निलम्बन गर्दै चाहिँ अधिकारहरू निलम्बन गर्दै अगाडि बढ्ने, आफूमाथि चाहिँ प्रश्न गर्ने, पत्रकारहरूमाथि चाहिँ नराम्रो खालको दृष्टिकोण राख्ने, भ्रष्टाचार गरेको कुराहरू चाहिँ त्यसको चाहिँ बाहिर चाहिँ जनतामाथि सूचना सम्प्रेषण गर्दाखेरि त्यसलाई चाहिँ विभिन्न झुटा मुद्दा लगाएर चाहिँ जेल कोत्नेसम्मका कामहरू चाहिँ भएका छन्। त्यस कारणले यो अवस्थामा जनताको नैसर्गिक अधिकारहरूलाई जोगाउन र यो संविधानले दिएका चाहिँ मौलिक अधिकारहरूको सुरक्षा गर्नका लागि पनि हामीले यो सरकारले गलत गरिरहेका क्रियाकलापलाई तल्लो तहसम्म पुर्याउनु पर्ने आवश्यकता थियो, जनतालाई सूचित गर्नुपर्ने आवश्यकता थियो। यो दुइटै कुराको लागि चाहिँ नेपाली काङ्ग्रेसले जनजागरण अभियान सञ्चालन गर्नु परेको हो।
यो जनमानसमा जब गइसक्नुभयो त्यसको प्रभावकारिता के देख्नु भएको छ? हुन्छ, सही छ?
होइन, अत्यन्त अब हामी एउटा कुरा कस्तो थियो भने नेपाली काङ्ग्रेस अलि पुरानो पार्टी, पुरानो ढर्राबाट चलेको पार्टी र कम्युनिस्ट पार्टीहरू जुन एउटा गतिशीलताका साथ जुन योजनाबद्ध तरिकाले चाहिँ आएका थिए, 46 सालको परिवर्तनपछि नै काङ्ग्रेस चाहिँ यथास्थितिमा अगाडि बढेको र उनीहरू योजनाबद्ध तरिकाले चाहिँ अगाडि आएको कारणले 7 सालदेखि अहिलेको चाहिँ 76 सालसम्म करिब करिब 7.5 दशक लामो लोकतान्त्रिक सङ्घर्ष गरेर लोकतान्त्रिक गणतन्त्रमा मुलुकलाई पठाउँदाखेरि काङ्ग्रेसले चाहेको शासन प्रणाली नेपालमा स्थापना हुँदाखेरि हाम्रो सङ्गठन चाहिँ कमजोर भएको अवस्था चाहिँ छ। नेपालका कम्युनिस्टहरू चाहिँ बढेर चाहिँ 70% पुगेको अवस्था चाहिँ 50-60% पुगेको अवस्था, दुई तिहाईको बहुमत प्राप्त गरेको यो अवस्थामा चाहिँ हामीले चाहिँ आफ्नो पुरानो ढर्रालाई अलिकति परिवर्तन गरेर आधुनिक तरिकाले पार्टीलाई एउटा गतिशील बनाउनु पर्ने पनि आवश्यकता थियो। त्यसका लागि पनि चाहिँ हाम्रो प्रयत्नले केही न केही प्रभाव छोडेको छ। हालाकि सम्पूर्ण रूपले हामी गतिशील भइसक्यौँ भन्ने होइन। यो पहिलो चरणको कार्यक्रममा देखेका त्रुटि कमी कमजोरीहरूलाई चाहिँ सच्याएर दोस्रो चरणको कार्यक्रममा चाहिँ हामी लैजानेछौँ र नेपाली काङ्ग्रेस एउटा अत्यन्त गतिशील र आधुनिक पार्टी बन्ने प्रक्रियामा छ भन्ने मलाई लाग्छ।
प्रभावकारिता र गतिशीलता दिन्छ भनेर तपाईँले विश्वस्त हुँदा एकजना केन्द्रीय नेता प्रकाशमान सिंहले आजै जिल्ला समन्वय समितिका सभापतिसँग निजी निवासमा भेटेर यो प्रभावकारिता यसको खासै अर्थ छैन, औचित्य छैन, यसले खासै त्यस्तो नयाँपन दिन सकेन भनेर टीका टिप्पणी गरिहाल्नुभयो त।
अनि ठिकै छ, म त्यसलाई चाहिँ अब यसलाई चाहिँ म कसरी एउटा कार्यकर्ताको नाताले उहाँ एउटा नेपालको चाहिँ ठुलो नेता, त्यति बेलाको चाहिँ हाम्रो चाहिँ 46 सालको एउटा चाहिँ युग पुरुष गणेश मानजीको पुत्र पनि हुनुहुन्छ, नेपाली काङ्ग्रेसको उपसभापति, महामन्त्री भइसकेको, उप प्रधानमन्त्री भइसकेको ठुलो नेता पनि हो नेपाली काङ्ग्रेसको। उहाँले चाहिँ कुन दृष्टिकोणले भन्नुभयो त्यो विषयमा चाहिँ म धेरै टिका टिप्पणी गर्न चाहन्न, तर चाहिँ उहाँले जुन भन्नुभएको खबर मैले पनि अनलाइन खबरमा चाहिँ पढेँ र मलाई के लाग्यो भने उहाँ नेपाली काङ्ग्रेसको एउटा ठुलो नेता हो, त गाउँमा प्रभावकारी काम भएको छैन भन्ने कुरा उहाँले चाहिँ मिडियामा होइन कि पार्टीको केन्द्रीय समितिमा राखेर त्यो कमी कमजोरीलाई सच्याउने जिम्मेवारी चाहिँ उहाँ आफ्नो पनि हो। त्यस कारणले गर्दाखेरि चाहिँ कसलाई दोष देखाउने? उहाँहरू नेतृत्वमा हुनुहुन्छ, हामीलाई दोष देखाउने, कार्यकर्तालाई दोष देखाउने, जनतालाई दोष देखाउने। नेतृत्व तहमा भएका व्यक्तिले चाहिँ कार्यक्रम प्रभावकारी भएन भने के कारणले प्रभावकारी भएन, के के कमजोरी भयो, के के त्रुटिहरू भयो भन्ने कुरा उहाँले पार्टीको केन्द्रीय समितिमा राखेर छलफल गर्ने निकायमा चाहिँ नीति निर्माण गर्ने ठाउँमा उहाँहरू बस्नुभएको छ। उहाँहरूले त्यसलाई सच्याउनुको सट्टा जनतामा मिडियामा गएर चाहिँ त्यो बोल्ने अलि प्रसङ्गविहीन कुरा हो, त्यो अलि चाहिँ त्यो चाहिँ त्यति राम्रो भएन भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ।
नेपाली काङ्ग्रेस आफैमा सम्हालिन नसकेको पार्टी भनेर सबैले चित्रित गर्न थालिसकेका छन्। यो एक खालको उदाहरण प्रकाशमान सिंहजीको अभिव्यक्ति पनि हो कि विभिन्न गुट उपगुटहरू छन् र एउटा गुटको पनि नेतृत्व प्रकाशमान सिंहजीले गरिरहनु भएको जस्तो देखिन्छ। उहाँको त्यो अभिव्यक्ति त्यो गुटले पनि एउटा नेतृत्व गरे हो।
होइन, अब यसलाई चाहिँ कसरी मैले चाहिँ एउटा यो पार्टीको निर्वाचनपछि एउटा नारा बनाएको थिएँ, नेपाली काङ्ग्रेसको पराजय भइसकेपछि नेपाली काङ्ग्रेसमा अहिले हार्दिकता सहितको एकता र आत्मअनुशासन सहितको सहकार्यको आवश्यकता छ भन्ने मैले नारा बनाएको थिएँ। म यसलाई त्यही विषयमा समेट्न चाहन्छु। मैले अघि पनि निवेदन गरेँ, प्रकाशमान दाई हाम्रो नेता हो, उहाँ ठुलो पोजिसनमा हुनुहुन्छ, उप प्रधानमन्त्री भइसक्नुभयो, पार्टी सभापति लड्ने तयारी गरिरहनु भएको छ। तर पार्टी कमजोर हुनेको दोष चाहिँ कसलाई दिने? उहाँहरू सबै नेतृत्वमा हुनुहुन्छ, उहाँहरू सबै केन्द्रीय कार्य समितिमा हुनुहुन्छ। पार्टी सभापतिलाई मात्रै दिने, महामन्त्रीलाई मात्रै दिने, उहाँले जिम्मेवारी नलिने, केन्द्रीय कार्य समितिले जिम्मेवारी नलिने हो भने हामी केन्द्रीय समितिभन्दा बाहिर रहेका कार्यकर्ताले त्यसको जिम्मेवारी लिनुपर्छ भनेर उहाँहरूले भन्नुहुन्छ भने त्यसको लागि पनि हामी समीक्षा गरौँ, छलफल गरौँ, यदि त्यो कुरा उपयुक्त हो भने। होइन भने पार्टीले निर्माण गरेको नीति निर्माण त उहाँहरूले गरेर जनजागरणको कार्यक्रम बनाएर चाहिँ पार्टीले केन्द्रीय समितिले निर्णय गरेर जाने अगाडि बढ्नुभएको छ। त्यो केन्द्रीय समितिमा उहाँ पनि हुनुहुन्छ भने त्यो आएको कमी कमजोरी र त्रुटिलाई चाहिँ केन्द्रीय समितिभित्र चाहिँ समीक्षा गरेर त्यसलाई चाहिँ कसरी सुधार गर्ने भन्ने कुरामा उहाँहरूले नयाँ नीति बनाएर जानुपर्ने कुरामा चाहिँ उहाँले मिडियामा भन्नु चाहिँ त्यो औचित्यपूर्ण हो जस्तो मलाई लागेन। त्यस कारणले पार्टीलाई सुधार गर्ने सबै नेताको दायित्व हो। एउटा व्यक्तिले सुधारेर यत्रो ठुलो पार्टी सुध्रिन सक्दैन। त्यस कारणले आत्मअनुशासनभित्र सबैजना बस्नुपर्छ र सबैले सत्प्रयास गरेमा यो पार्टी आधुनिक पार्टी र गतिशील पार्टी बन्न सक्छ भन्ने मलाई लाग्छ।
नेपाली काङ्ग्रेस खास गरी एकताबद्ध भएको र पार्टी पङ्क्तिसम्म एउटा सूचना प्रवाह गर्न सक्ने क्षमता कहिले राख्छ त अब यसरी गर्ने हो भने?
होइन, हेर्नुहोस्, पार्टी पङ्क्तिसँग मैले आत्मअनुशासनको कुरा गरेँ। अब अहिले पार्टीको सूचना सम्प्रेषण गर्ने, सम्प्रेषण जनतालाई गर्ने, मिडियालाई गर्ने सवालमा मलाई लाग्छ नेपालका सबै पार्टीहरूभन्दा अगाडि अहिले नेपाली काङ्ग्रेस छ। हिजो मात्रै पनि विभिन्न खालका चाहिँ टीका टिप्पणीहरू हाम्रो प्रवक्ताको आइसकेपछि उहाँहरूले चाहिँ गरेका, पार्टीले गरेका कुराहरू आइरहेका छन्। त्यस कारणले सूचनालाई सम्प्रेषण गर्ने दिशामा नेपाली काङ्ग्रेस अहिले समृद्ध छ, सबैभन्दा गतिशील र आधुनिक छ। हरेक इभेन्टमा सरकारले गरेका चाहिँ अभिव्यक्ति दिएका कुरा, प्रधानमन्त्रीले बोलेका कुरा, मन्त्रीहरूले बोलेका कुरा, उहाँहरूले गरेका निर्णयका विषयमा, राज्यले ल्याएको बजेटको विषयमा पल पलमा चाहिँ हामीले चाहिँ सबभन्दा चाहिँ छिटो तरिकाले त्यसको रेस्पोन्स, त्यसप्रतिको प्रक्रिया र आफ्नो धारणाहरू चाहिँ नेपाली काङ्ग्रेसले राखिरहेको कारणले नेपाली काङ्ग्रेसको सूचना संयन्त्र अहिले चाहिँ बलियो भएको कुरा म विश्वस्त छु।
अभिव्यक्तिका कुराहरू भनेर जोड्नुभयो, एउटा सानो घटनाक्रम जोडौँ। भारतीय परराष्ट्र
हजुर,
मन्त्रीलाई तपाईँको पार्टी सभापति शेरबहादुर देउवाले तत्कालै बधाई दिनुभयो भन्ने छ। जुन परराष्ट्र मन्त्री अन्तर्गत मन्त्रीलाई नेपालको जुन बन्द हडतालको मामलामा डाइरेक्ट प्रत्यक्ष रूपमा जोडिएको देखिन्थ्यो, त्यो हतारको निर्णय हो जस्तो लाग्दैन तपाईँलाई?
होइन, हतारको निर्णय त प्रधानमन्त्री केपी ओलीज्यूले भारतीय निर्वाचनको परिणाम नआइपुग्दै उहाँले चाहिँ बधाई दिनुभयो मोदीजीलाई। परिणामै डिक्लेयर नहुँदाखेरि उहाँले चाहिँ बधाई दिनु त्यो चाहिँ हतार थियो। परिणाम आइसकेपछि एउटा चाहिँ छिमेकी मुलुक जसले चाहिँ नेपालमा हरेक किसिमबाट चाहिँ प्रभाव राख्दछ, उसँग चाहिँ हाम्रा धेरै चाहिँ गहिरो र चाहिँ मित्रबद्ध एउटा चाहिँ सम्बन्ध रहेको चाहिँ छ। सम्बन्ध बिग्रिँदाखेरि के के हुन्छ भन्ने कुरा चाहिँ हामी अस्ति मात्रै त्यो नाकाबन्दीको कुरालाई पनि हामीले बुझ्यौँ। र मलाई के लाग्छ भने जुन तपाईँले चाहिँ हिजो तिक्ततापूर्ण सम्बन्ध अहिले बनेका विदेश मन्त्रीको सवालमा गर्नुभयो, मलाई के लाग्छ भने त्यस्तो पूर्वाग्रह राखेर राजनीति पनि चल्दैन र हाम्रो वैदेशिक सम्बन्ध पनि त्यसरी जान सक्दैन। किनभने त्यो नमिठो भएको सम्बन्धलाई, तिक्ततामा बदलिएको सम्बन्धलाई मित्रतामा र आत्मीयतामा बदल्न सक्नु नै राजनीतिक सफलता हो। त्यसले गर्दाखेरि चाहिँ भारतीय प्रधानमन्त्रीलाई र चाहिँ त्यहाँको चाहिँ पार्टी सभापति जो अहिले चाहिँ गृहमन्त्री बन्नुभएको छ अमित शाह लगायत विदेश मन्त्रीलाई एउटा बधाई ज्ञापन गर्नु भने त्यो सामान्य शिष्टताभित्रको चाहिँ कुरा हो। त्यसलाई उचाल्नु भनेको यो चाहिँ राजनीतिक स्तरहीनता हो भन्ने मलाई लाग्छ। त्यसलाई चाहिँ ठुलो रूपमा लिनुपर्ने कुनै कारण छैन। उहाँहरूसँग भारतसँग हाम्रो सदियौँदेखि एउटा मित्रतापूर्ण सम्बन्ध छ र त्यो सम्बन्धलाई अझ बढाउनु पर्ने हरेक राजनीतिक पार्टी र चाहिँ सरकारमा रहेका मन्त्री या प्रधानमन्त्रीहरूको या राजनीतिक कर्मीहरूको हामी सबैको त्यो दायित्व हो। किनभने एउटा राम्रो सम्बन्धबाट नै हामीले दुवैतर्फको चाहिँ हितलाई चाहिँ एउटा चाहिँ प्राप्त गर्न सक्छौँ र एउटा विकास र समृद्धिको दिशामा सहकार्य गर्ने दिशामा हामी चाहिँ सफलतामा पुग्न सक्छौँ भन्ने लाग्छ। त्यस कारणले यो उचाल्नुपर्ने विषय हो जस्तो मलाई लाग्दैन।
जयशङ्करलाई परराष्ट्र मन्त्री हुन बित्तिकै देउबाले बधाई ज्ञापन गर्ने भन्ने कुराहरूमा तपाईँको आन्तरिक पार्टीमा पनि केही विवादित कुराहरू त आयो नि, होइन? यसमा छलफल हुने गरेको छैन?
होइन, सुन्नुहोस् न, अब यो विवादित कुरा कस्तो भने अघि चाहिँ हाम्रो प्रसङ्ग तपाईँले निकाल्नुभयो, हाम्रो आदरणीय नेता चाहिँ प्रकाशमान सिंहले जनजागरण प्रभावकारी भएन भन्ने कुरा गर्नुभयो भन्ने कुरा, त्यस्तै कुरा व्यक्तिगत रूपमा हामीभित्र अलिकति नेताहरूमा पनि चाहिँ एउटा आत्मअनुशासनको कमी छ, कार्यकर्तामा पनि अराजकता बढेको कुरा छ।
प्रकाश मान सिंह
यसलाई दुवै पक्षले सुधार गर्नुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत दृष्टिकोण मैले राख्दै पनि आइरहेको छु। म फेरि पनि भन्न चाहन्छु र कतिपय कुराहरू जो पार्टीको आन्तरिक छलफलमा चाहिँ टुङ्ग्याउनु पर्ने विषय बाहिर नङ्ग्याएर मानौ कि चाहिँ हामी प्रतिपक्षी पार्टीलाई चाहिँ खुइलाउन गइरहेका छौँ, प्रतिपक्षी पार्टीमाथि चाहिँ प्रहार गरेर त्यसको जनमत घटाउनेतिर चाहिँ हामीले चाहिँ कोसिस गरिरहेका छौँ, रणनीतिक रूपमा काम गरिरहेका छौँ भन्ने जस्तो व्यवहार चाहिँ आफ्नै पार्टीभित्र प्रयोग गर्दाखेरि, आफ्नै पार्टीका एक नेताले अर्को नेतालाई गर्दाखेरि त्यसले चाहिँ पार्टीलाई क्षति पुगिरहेको छ भन्ने कुरा सबै नेताले चाहिँ बुझ्नुपर्छ र यो सार्वजनिक रूपमा टिका टिप्पणी गर्ने कामलाई चाहिँ सबैले बन्द गर्नुपर्छ र नमिलेका कुराहरू, असहमत भएका विषयहरूलाई पार्टीभित्र छलफल गरेर यसलाई टुङ्ग्याउने दिशामा जानुपर्छ भन्ने आम कार्यकर्ताहरूको पनि चाहिँ यो चाहना छ र मेरो पनि चाहिँ व्यक्तिगत रूपमा म नेताहरूलाई यो अपिल गर्न चाहन्छु, उहाँहरूले चाहिँ यो खालको चाहिँ क्रियाकलाप चाहिँ बन्द गर्नुपर्छ भन्ने हामी कार्यकर्ताको तर्फबाट म अपिल गर्न चाहन्छु।
तत्कालीन बन्द हडताललाई नेपाली काङ्ग्रेसले सदा सहायता देखायो र भारततिर पनि बढी झुकाव राख्यो भनेर नेपाली जनमानसमा त्यतिखेर चुनावी नारा पनि बनेर कम्युनिस्ट सरकारले दुई तिहाई ल्यायो भन्ने छ। र त्यस्तो खालको अभिव्यक्ति खास गरी तपाईँको सभापतिले दिँदाखेरि त्यस्तै खालको अभिव्यक्ति अहिले पनि दिँदा अलोकप्रिय हुने एउटा बाटो पनि होइन र त्यो?
होइन, हेर्नु ठिक कुरा हो, तपाईँले उठाउनु भएको कुराकानी ठिक छ, तर कुरा के छ भने भारत हामीभन्दा धेरै ठुलो शक्तिशाली मुलुक हो। भारतसँग हाम्रा धेरै सम्बन्धहरू चाहिँ जोडिएका छन्, भारतसँग हामी धेरै किसिमले चाहिँ निर्भर छौँ र भारतलाई हामीले चिड्याएर त्योसँग जोडी खोजेर हामी अगाडि बढ्न सक्ने अवस्था चाहिँ छैन। हामी चाहिँ कुनै उत्तर कोरिया पनि होइनौँ, हामी चाहिँ शक्तिशाली चाइना पनि होइनौँ। त्यसैले हाम्रो चाहिँ सदियौँदेखिको सम्बन्धलाई एउटा आत्मीय तरिकाले चाहिँ त्यसलाई चाहिँ मजबुत बनाएर जानुपर्छ। हाम्रो बिचमा आएका सम्बन्धलाई चाहिँ एउटा कूटनीतिक प्रयासबाट चाहिँ त्यसलाई चाहिँ समाधान गर्नुपर्छ भन्ने मान्यता अन्तर्गत त्यति बेला कडा रूपले प्रतिवाद गर्न काङ्ग्रेसले सकेन होला, त्यो कमजोरी पनि रह्यो होला, त्यसलाई काङ्ग्रेसले कमजोरी रहेको भने त्यसलाई सुधार पनि गर्नुपर्छ। तर मेरो आफ्नो चाहिँ धारणा एउटा कार्यकर्ताको नाताले, एउटा जिम्मेवार कार्यकर्ताको नाताले म के भन्न चाहन्छु भने हामीले चाहिँ गोलीगट्टा तेर्साएर चाहिँ बन्दुक भारततिर चाहिँ हामीलाई नाकाबन्दी गरेर चाहिँ जाने भनेर चाहिँ बन्दुक तेर्साउन सक्ने अवस्था चाहिँ छैन। त्यस कारणले हाम्रो अवस्था के हो, छिमेकीको अवस्था के हो, छिमेकीप्रति हाम्रो परनिर्भरता र चाहिँ हाम्रो आश्रितता चाहिँ के कस्तो हो, त्यो सबै सम्बन्धलाई चाहिँ बुझेर हामीले हाम्रो चाहिँ स्वाभिमानलाई जोगाउनु पर्ने अवस्था चाहिँ छ। त्यस कारणले उग्र राष्ट्रवाद जुन ओलीजीले चाहिँ दिनुभयो र व्यवहारमा के देखियो त, भारतीय सेना चाहिँ डफ्फाका साथ चाहिँ नेपाल आउँदा पनि त उहाँले त्यो छुट दिनुभयो होइन। योभन्दा अगाडि धेरै प्रधानमन्त्रीहरू आएका थिए होला, बाह्य देशका प्रधानमन्त्रीहरू राष्ट्र प्रमुखहरू नेपालमा आउने गर्छन्, त्यो खालको परिस्थिति रह्यो कि रहेन। कतिपय ठाउँमा चाहिँ सिमाना मेचिएका छन्, त्यो सिमानालाई चाहिँ सल्टाउने काम भयो कि भएन।
राष्ट्रवादको जुन उहाँले चाहिँ उग्र नारा लगाउनु भएको थियो, व्यवहारमा त्यो देखिएको देखेन भन्ने कुरा आम नेपाली जनताले अहिले बुझिरहेका कारणले म त्यतातिर धेरै दिन त्यो धेरै कुरा राख्न चाहन्न। हामी चाहिँ एउटा चाहिँ पञ्चशीलको सिद्धान्त हामीले अङ्गीकार गरेका हौँ। सबैसँग शान्तिपूर्ण र भाइचारापूर्ण सम्बन्ध हामी राखेर जानुपर्छ भन्ने हाम्रो सिद्धान्त हो। त्यही सिद्धान्तलाई टेकेर हामी अगाडि बढेका छौँ, काङ्ग्रेस अगाडि बढेको छ। केही कुराहरू कमी कमजोरी भएका छन् भने त्यसलाई सुधार गरेर जानुपर्छ। यसमा लाज मान्नुपर्ने कुरा केही पनि छ भन्ने मलाई लाग्दैन।
प्रजातन्त्र भनेपछि काङ्ग्रेस र काङ्ग्रेस भनेपछि प्रजातन्त्र भनेर संयुक्त रूपमा जोड्न चाहनुहुन्छ तपाईँहरू। खास गरी काङ्ग्रेस र प्रजातन्त्रको सम्बन्ध चाहिँ के हो?
अत्यन्त गम्भीर प्रश्न तपाईँले गर्नुभयो। नेपालमा लोकतान्त्रिक प्रणाली स्थापना गर्ने सवालमा 7.5 दशक लामो सङ्घर्ष नेपाली काङ्ग्रेसले गरेको छ र त्यसमा सफल पनि भएको छ। र प्रजातान्त्रिक आचरणको सवालको कुरा गर्दाखेरि, प्रजातन्त्र र काङ्ग्रेसको बिचको सम्बन्धको कुरा गर्दाखेरि के छ भने सिद्धान्त हामीले प्रजातान्त्रिक अङ्गीकार गरेका छौँ, सिद्धान्तलाई चाहिँ हामीले चाहिँ प्रजातान्त्रिक स्थापना गरेका छौँ, आदर्श हाम्रो चाहिँ प्रजातन्त्र हो, लोकतन्त्र हो। तर कहीँ कतै हाम्रो चाहिँ सङ्गठनको सवालमा चाहिँ केही न केही प्रजातान्त्रिक आचरणहरूमा कमी कमजोरी भएको हुनसक्छ। त्यसलाई चाहिँ हामीले चाहिँ समीक्षा गर्नुपर्छ र त्यसलाई सुधार गरेर जानुपर्छ। जस्तो चाहिँ हामीले चाहिँ अहिले के देखिरहेका छौँ भने नेपाली काङ्ग्रेसकोमा जितेको मान्छे, त्यो लोकतान्त्रिक परिपाटी अन्तर्गत जितेर आएको चाहिँ एउटा व्यक्ति जसले सङ्गठन परिचालन गर्ने, सङ्गठनलाई सञ्चालन गर्ने जिम्मेवारी पाएको छ, त्यसले राम्रोसँग चाहिँ स्वस्फूर्त तरिकाले काम गर्न पाइरहेको चाहिँ छैन। हरेक ठाउँमा चाहिँ भागभन्डाको कुराकानी छ। त्यो कारणले गर्दाखेरि चाहिँ सङ्गठनहरू क्रियाशील हुन सकेको अवस्था चाहिँ छैन। कुरा के हो त भन्दाखेरि हारेको मान्छेले चाहिँ सहयोग गर्ने, जितेको मान्छेले हारेका साथ लिएर चाहिँ सङ्गठन सञ्चालन गर्ने प्रजातान्त्रिक परिपाटी हो। त्यसमा केही कमी कमजोरी रहेको छ, यसलाई सुधार गरेर जानुको हामीसँग विकल्प छैन। किनभने म यो तपाईँको लोकप्रिय चाहिँ मिडिया मार्फत पनि म आम नेपाली काङ्ग्रेसका साथीहरूलाई, नेताहरूलाई जोसम्म यो सूचना पुग्न सक्छ म उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने 7.5 दशक लामो हाम्रो चाहिँ लोकतान्त्रिक यात्राको सङ्घर्षमा आज हामी जहाँ पुगेका छौँ, मुलुकमा 60 देखि 70% कम्युनिस्ट भएका छन् र हामी चाहिँ अत्यन्त कमजोर प्रतिपक्षीको रूपमा चाहिँ स्थानीय तहदेखि केन्द्रीय तहसम्म चाहिँ हामी अवस्थित छौँ। र यही अवस्थामा जाँदाखेरि अर्को चुनावमा पनि हामीले जित्न सक्ने परिस्थिति नआउन सक्छ। त्यस कारणले हामीले व्यापक रूपमा आफूलाई आत्मसमीक्षा गरेर हाम्रा आफ्ना जाने चरित्रहरूलाई, हाम्रो जाने अब यो बोल्ने जाने कुरालाई, लेख्ने कुरालाई, हाम्रो अभिव्यक्तिहरूलाई र जाने हाम्रो आफ्नो अनुशासनलाई पनि हामीले समीक्षा गर्नुपर्छ। र यो समग्र सुधार गरेर जाँदाखेरि नेपालमा नेपाली काङ्ग्रेसको विकल्प छ भन्ने मलाई लाग्दैन। जुन नेपाली काङ्ग्रेसको कार्यकालमा जे खालका विकासहरू अहिले चाहिँ भएका छन्, जुन अवस्थामा चाहिँ नेपाल कुन अवस्थाबाट कुन अवस्थामा नेपाल आइपुगेको छ, त्यसको सबै चाहिँ श्रेय नेपाली काङ्ग्रेसको छ। तर दुई तिहाईको बहुमत पाउँदाखेरि पनि यो सरकार जता जान खोजिरहेको छ, जुन किसिमले चाहिँ देशलाई लुट्ने लाइसेन्सको रूपमा दुई तिहाईको जनमतलाई उनीहरूले चाहिँ प्रयोग गर्न खोजिरहेका छन्, यसको विकल्प काङ्ग्रेस नै हो। काङ्ग्रेस मात्रै नेपाली जनताप्रति र नेपालको चाहिँ राष्ट्रप्रति एउटा चाहिँ इमान्दार छ भन्ने चाहिँ नेपाली जनताले पनि यति बेला चाहिँ अनुभूति गर्छन् होला भन्ने मलाई लाग्छ। र त्यो चाहिँ दुई तिहाईको कम्युनिस्ट पार्टीसँग प्रतिस्पर्धा गर्नको लागि हामीले हाम्रो आचरण चाहिँ, हाम्रो चाहिँ अभिव्यक्ति र हाम्रो अनुशासनलाई समीक्षा गरेर हामीले नयाँ तरिकाले जानुपर्छ, यसको विकल्प छैन भन्ने म यो नेपाली काङ्ग्रेस परिवारलाई चाहिँ म यो सन्देश चाहिँ यहाँबाट निवेदन गर्न चाहन्छु।
दोस्रो तेस्रो चरणका नेताहरूले, पङ्क्तिका नेताहरूले खास गरी पार्टीलाई एकीकरण गर्नुपर्छ भनेर खुब बोलिरहनु भएको छ अथवा अभिव्यक्ति दिइरहनु भएको छ। आफूलाई लोकतन्त्रको हिमायती भनेर भन्नुहुन्छ काङ्ग्रेसहरू। अहिले पनि भातृ सङ्गठनहरूलाई सिधै टीका लगाएर मनोनयन गरिदिने खालको प्रवृत्तिहरू पनि छ। यस्तो खालको आफै रूपमा सम्हालिन सकेन भने प्रतिपक्षको भूमिकामा त स्वतः निष्क्रिय देखिने होइन र?
होइन, यस्तो छ, भातृ संस्थाहरूलाई स्वतः टीका लगाएको कन्डिसन छैन। योभन्दा अगाडि चाहिँ अहिलेको पार्टी सभापति शेरबहादुर देउवाभन्दा अगाडि हाम्रो स्वर्गीय नेता सुशील कोइराला चाहिँ सम्मान्य व्यक्तित्व हुनुहुन्थ्यो, उहाँको कार्यकाल थियो।
अहिलेसम्म पनि
त्योभन्दा अगाडि चाहिँ गिरिजाबाबु हाम्रो अत्यन्त ठुलो नेता गिरिजाबाबु हुनुहुन्थ्यो। त्यो दुईवटा कार्यकाललाई मिलाएर आउँदाखेरि चाहिँ करिबको 8-10 वटा प्रमुख भातृ संस्थाहरूको एक दशक 2-2 वर्ष 3-3 वर्षमा हुनुपर्ने अधिवेशनहरू त्यो चाहिँ 10 वर्षसम्म उहाँहरूको कार्यकालमा हुन सकेन।
चुनावहरू
यो त्यो नेतृत्वलाई चाहिँ अधिवेशनबाट चाहिँ ल्याउनुपर्छ भन्ने कुरो अहिलेको पार्टी सभापति आउनु बित्तिकै त्यो चाहिँ सबै भातृ संस्थाका प्रमुख भातृ र शुभेच्छुक संस्थाका महाधिवेशनहरू भएका हुन्। र अहिले चाहिँ के छ त भन्दाखेरि जस्तो नेविसङ्घको सवालमा तपाईँले कुरा गर्नुभयो होला, अब तरुण दलको चाहिँ कार्यकाल सकिँदैछ, अन्य भातृ संस्थाका कार्यकाल सकिँदैछन्।
सबै भातृ सङ्गठनका कार्य
यी भातृ संस्थाको चाहिँ एउटा विधान छ, निश्चित अवधि छ। जस्तो नेपाल विद्यार्थी सङ्घको महादेव के अरे चाहिँ के अरे विधानमा चाहिँ के उल्लेख छ त भन्दाखेरि चाहिँ 2 वर्षको कार्यकाल हो। 2 वर्षको कार्यकालभित्र आफ्नो आफ्नो चाहिँ कर्तव्य पुरा गर्न नसकेपछि त्यसलाई चाहिँ 5 महिनासम्म थप्न सकिने अहिले विधान बनाएको छ। त्यही विधान अन्तर्गत अस्तिको नेपाल विद्यार्थी सङ्घको तत्कालीन नेतृत्वले राजीनामा गरेर अहिले नयाँ नेतृत्व छान्ने प्रक्रिया चलिरहेको छ। सो नेतृत्व छान्ने पनि दुई खालको प्रक्रिया छ। एउटा निर्वाचनको माध्यमबाट चाहिँ नेतृत्व चयन गर्ने, अर्को चाहिँ निर्वाचनको माध्यमबाट त्यो चाहिँ नेतृत्व छान्ने प्रक्रिया अवरोध भएमा, असफल भएमा त्यत्तिकै त सङ्गठन रहने कुरा भएन नि। त्यसको अर्को विकल्पको रूपमा पार्टीको नेतृत्व चयन गरेर नेतृत्वलाई निश्चित जिम्मेवारी दिएर, निश्चित समय सीमा दिएर चाहिँ अगाडि बढाउने चलन छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो एउटा स्वाभाविक प्रक्रियामा गइरहेको छ, केही ढिला भइरहेको छ। मलाई लाग्छ यो छिटै चाहिँ टुङ्गिन्छ जस्तो मलाई लाग्छ।
अहिलेको नेतृत्वले सही निर्देशन दिइरहेछ भन्ने लाग्छ कि दोस्रो चरणको अथवा दोस्रो तेस्रो पङ्क्तिको युवा नेताहरूले अबको नेतृत्व गर्नुपर्छ भन्ने तपाईँहरूको दाबी केही रहँदैन त्यसमा?
होइन, हेर्नुहोस्, दाबी गर्नु स्वाभाविक कुरा हो, अधिकारको कुरा पनि हो, गर्नु पनि पर्छ। सधैँ एउटा मान्छेले नेतृत्व गरिरहनुपर्छ भन्ने चाहिँ मेरो कुरा पनि छैन, होइन। तर नेतृत्व भनेको चाहिँ दानमा पाइने विषय होइन। एउटा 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 सुन्नुहोस् न, नेतृत्व जस्तो चाहिँ अब युवाको कुरा गरौँ।
युवामै
अहिले युवा भन्न बित्तिकै चाहिँ एउटा चाहिँ पर्यायवाची शब्दको रूपमा गगन थापा, प्रदीप पौडेल, विश्वप्रकाश शर्मा हाम्रो चाहिँ पार्टीभित्र चिनिनुहुन्छ। त उहाँहरूले नेतृत्व लिनलाई चाहिँ कसैले रोकेको छैन नि त।
अस्ति
नेतृत्व त चाहिँ मागेर भिक्षामा, दानमा, अनुदानमा पाइने विषय त होइन, प्रतिस्पर्धा गरेर चाहिँ लिनुपर्ने अवस्था हो।
एउटा यस्तो कुरा जोडौँ,
त्यस कारणले मेरो चाहिँ आग्रह के छ भने प्रतिस्पर्धाको लागि एउटा चाहिँ स्थानीय तहबाट आएको चाहिँ महाधिवेशन महासमिति भन्ने चाहिँ हाम्रो हुन्छ। त्यो महासमितिमा आएको व्यक्ति पार्टीको केन्द्रीय सदस्य लड्न सक्छ, पार्टीको चाहिँ महामन्त्री लड्न सक्छ, त पार्टीको सभापति पनि लड्न सक्छ। पार्टीको सभापति लड्नलाई त कसैले रोक्न सक्दैन नि। त म यो पार्टीको नेतृत्व गर्छु सभापति बनेर भन्ने कुरा चाहिँ हाम्रा यी लोकप्रिय नेताहरू हुनुहुन्छ उहाँहरू, अथवा चाहिँ पुरानो कोही अन्य नेताहरू हुनुहुन्छ उहाँहरूले पनि त्यो प्रतिस्पर्धा गर्न सक्ने अवसर अधिकार सबैको भएका नाताले चाहिँ यो प्रतिस्पर्धाबाट प्राप्त हुने चिज भएका हुनाले प्रतिस्पर्धा गर्न योग्य व्यक्ति सबैले त्यो अधिकार राखेका कारणले त्यसमा चाहिँ जो पनि जान सक्छ।
नेपाली काङ्ग्रेसको महाधिवेशन समयमै हुन्छ त?
नेपाली काङ्ग्रेसको महाधिवेशन समयमै हुन्छ, त्यसको विकल्प नै छैन। नेपालको संविधानमा जे कुरा उल्लेख गरिएको छ, नेपाली काङ्ग्रेसको विधानमा जे कुरा उल्लेख गरिएको छ त्यसको समय सीमाभित्र रहेको, त्यसको परिधिभित्र रहेर नेपाली काङ्ग्रेसको महाधिवेशन गर्नै पर्छ, यसको विकल्प नै छैन।
विधानअनुसार पार्टी चल्छ।
विधानअनुसार पार्टी चल्छ, चलाउनु पर्छ।
यो कुरा अब राजनीतिक कुरा भयो।
हजुर
खास गरी वर्तमान राजनैतिक परिप्रेक्ष्यमा छाया सरकार भनेर नेपाली काङ्ग्रेसले गठन गरेको छ।
हजुर।
नेपाली काङ्ग्रेसले गठन गरेको छाया सरकारको औचित्य के छ नेपालमा?
छाया सरकारको औचित्य छ। यो चाहिँ अहिले मात्रै नेपाली काङ्ग्रेसले मात्रै प्रयोग गरेको होइन, योभन्दा अगाडि तत्कालीन एमाले नेपाली काङ्ग्रेसको सरकार हुँदा एमाले छाया सरकार गठन गरेको थियो। यो प्रजातान्त्रिक प्रक्रियामा यो चेक एन्ड ब्यालेन्स गर्नलाई सत्तापक्षलाई प्रतिपक्षले चाहिँ एउटा चाहिँ अनुगमन गर्नको लागि त्यसले चाहिँ गलत क्रियाकलाप चाहिँ गर्छ कि, कहीँ भ्रष्टाचार गर्छ कि, कहीँ चाहिँ एउटा मनोमानी गर्छ कि भन्ने उद्देश्यले त्यो मनोमानी हुन नपाओस् र चाहिँ एउटा चाहिँ नियम कानुनभन्दा बाहिर जान नपाओस्, त्यसमा अनियमितता नहोस्, भ्रष्टाचार नहोस् भन्ने उद्देश्यले त्यहाँ भेदभाव नहोस्, विकासको समान अवसर अथवा सरकारले दिने चाहिँ सेवाको चाहिँ समान अवसर सबैले प्राप्त गरून् भन्ने उद्देश्यले सरकार त्यसमा चाहिँ दायाँ बायाँ गर्न खोज्यो, सरकारले चाहिँ मनोमानी गर्न खोज्यो भने त्यसलाई चाहिँ रोक्नको लागि, त्यसलाई विरोध जनाउनको लागि यो छाया सरकारको अभ्यास गर्ने गरिन्छ। यो संसारका सबै मुलुकहरूमा यसको चाहिँ अभ्यास छ। त्यही उद्देश्य अनुसार अहिलेको सरकारको मनोमानी अति नै बढेपछि नेपाली काङ्ग्रेसले त्यसलाई चेक एन्ड ब्यालेन्स गर्नको लागि चाहिँ यो छाया सरकार बनाएको हो।
त्यो त प्रतिपक्षको भूमिका रहँदै पनि त्यस्तो कुराहरूमा डिफेन्स गर्न सकिन्थ्यो होला नि त, मन्त्री नै हुनुपर्छ भन्ने केही महत्त्वाकांक्षी जस्तो देखिन्न र?
होइन, यो महत्त्वाकांक्षी होइन, यो अत्यन्त स्वाभाविक र चाहिँ एउटा चाहिँ सिस्टमभित्रको चाहिँ कुरा हो। जस्तो एउटा निश्चित विषयवस्तु एउटालाई चाहिँ जिम्मा लगाउँदाखेरि उसले त्यहाँ मात्रै ध्यान पुर्याउन सक्छ। जस्तो गृह मन्त्रालयको चाहिँ चेक एन्ड ब्यालेन्स गर्नको लागि हाम्रो छाया सरकारको गृहमन्त्रीले त्यहाँ मात्रै ध्यान दिनु पर्यो। त्यसले चाहिँ परराष्ट्र चाहिँ कृषि मन्त्रालयतिर पर्यटनतिर के भइरहेको छ भनेर ध्यान दिन पाएन। त्यस कारण आफ्नो एउटा निश्चित विषयवस्तुभित्र एउटा चाहिँ सीमित दायरा भएपछि त्यसलाई चाहिँ अनुगमन गर्न पनि सजिलो हुन्छ। त्यस कारणले चाहिँ त्यो छाया सरकार बनाएको हो।
ऋषिकेशजी, अब एकचोटि विद्यार्थी राजनीतितिर जाउँ। तपाईँ किन भूतपूर्व विद्यार्थी र अब विद्यार्थीको नेतृत्व गर्ने दावेदार पनि हो।
हजुर।
खास गरी विद्यार्थी राजनीति र विद्यार्थी र पार्टीको अन्तर सम्बन्ध चाहिँ के हो?
विद्यार्थी राजनीति मूलत चाहिँ विद्यार्थी हकका लागि गरिने चाहिँ क्रियाकलाप हो। विद्यार्थीलाई अधिकार सम्पन्न बनाउनको लागि बढी सुविधा, राज्यबाट बढी सुविधा चाहिँ विद्यार्थीलाई उपलब्ध गराउनको लागि चाहिँ विद्यार्थी राजनीति त्यसमा क्रियाशील हुनुपर्छ। त्यसैका लागि विद्यार्थी सङ्गठनहरू निर्माण गरिएका हुन्। र जहाँसम्म पार्टीको सम्बन्ध छ, विद्यार्थी राजनीति र पार्टीको सम्बन्ध छ, यो के हो भन्दाखेरि चाहिँ विद्यार्थी सङ्गठनहरू स्वतन्त्र होइनन्। जस्तो नेपाल विद्यार्थी सङ्घ छ, यो नेपाल विद्यार्थी सङ्घ भनेको चाहिँ नेपाली काङ्ग्रेसको आदर्शलाई आत्मसात गरेर सङ्गठित भएका विद्यार्थीहरूको एउटा चाहिँ सङ्गठन हो।
त्यसको आफ्नो स्वविवेक हुँदैन चल्न पाउने।
स्वविवेक हुन्छ, तर मूल आदर्शभन्दा चाहिँ बाहिर, जस्तो नेपाली काङ्ग्रेसले अङ्गीकार गरेको सिद्धान्त, परराष्ट्र नीति अथवा चाहिँ रणनीति, राष्ट्रिय चाहिँ कुराकानी के हो, धारणा के हो, त्यो धारणाभन्दा बाहिर जान चाहिँ विद्यार्थी राजनीति मिल्दैन। पार्टीको मूल आदर्शभन्दा बाहिर जान मिल्दैन, त्यसलाई नियन्त्रण पार्टीले गर्न सक्छ। यद्यपि योभन्दा अगाडि चाहिँ कस्तो पनि चाहिँ एउटा चाहिँ भएको थियो भने म त्यो कार्य समितिमा, केन्द्रीय समितिमा थिएँ, नेपाली काङ्ग्रेस विभाजित अवस्थामा थियो र नेपाली काङ्ग्रेस विभाजित अवस्थामा भएको बेला नेपाल विद्यार्थी सङ्घको अध्यक्ष किशोर सिंह राठौर हुनुहुन्थ्यो। पार्टीले संवैधानिक राजतन्त्रलाई आफ्नो मूल आदर्श मानेको थियो, तर नेपाल विद्यार्थी सङ्घ किशोर सिंह राठौरको नेतृत्वमा भएको नेपाल विद्यार्थी सङ्घले आफ्नो केन्द्रीय समितिको बैठकबाट गणतन्त्रमा जाने निर्णय चाहिँ पारित गरेको थियो। नेपालमा सायद यो दोस्रो कुनै उदाहरण छैन होला। त्यस्तो पनि कहिलेकाहीँ हुनसक्छ, पार्टीको नेतृत्वभन्दा अगाडि विद्यार्थी सङ्गठन अगाडि बढ्न पनि सक्छ, तर त्यो अत्यन्त गम्भीर र चाहिँ अत्यन्त चुनौतीपूर्ण विषय चाहिँ हो। त्यसैले पार्टीको आदर्शलाई आत्मसात गरेर विद्यार्थी सङ्गठनहरू अगाडि बढ्छ।
विद्यार्थी सङ्गठनहरूले शैक्षिक मुद्दालाई बढी प्राथमिकता दिनुपर्ने हो, त्योभन्दा बढी पार्टीको गुणगानहरू गाउनेतिर बढी लागिरहेको देखिन्छ नि त।
यो निश्चित रूपमा अब अलिकति चाहिँ त्यो कमी कमजोरी नेपालको विद्यार्थी आन्दोलनमा भइरहेको अवस्था छ जस्तो मलाई लाग्छ। अहिले इतिहासमै नेपालको विद्यार्थी आन्दोलन कमजोर अवस्थामा छ। बढी चाहिँ राजनीतिकरण या पार्टीकरण भएको अवस्था छ। जस्तो चाहिँ नेपालको शिक्षा एउटा चाहिँ उद्योगको रूपमा, व्यापारको रूपमा, व्यवसायको रूपमा करिब करिब विकास भइसकेको अवस्था र संसारका सबै मुलुकहरूमा, विशेष गरी समाजवादी मुलुकहरूमा, अब यो अहिलेको संविधानले त चाहिँ हामी चाहिँ समाजवादतर्फ उन्मुख राष्ट्र भनेर पनि परिभाषित गरेको छ। यो समाजवादतर्फ उन्मुख राष्ट्रको शिक्षा अस्ति प्रधानमन्त्रीले निजी क्षेत्रमा तपाईँहरू पैसा लगानी गर्नुहोस्, हामी त्यसको संरक्षण गर्न जरुरी छौँ भनेर सरकारी शिक्षा जस्तो चाहिँ आम शिक्षालाई चाहिँ निःशुल्क बनाएर लैजाने, सर्वसुलभ बनाएर लैजानु पर्ने राज्यको दायित्व हुनुपर्नेमा उहाँले चाहिँ निजी क्षेत्रको शिक्षालाई प्राथमिकता दिने विषयमा कुराकानी गर्नुभयो। त्यसलाई हामीले चाहिँ सङ्गठित रूपमा प्रतिवाद गर्न नसकेको अवस्था हो। यस कारणले चाहिँ यस्ता धेरै तमाम मुद्दाहरू छन् जस्तो म तपाईँलाई उठाउन चाहन्छु। नेपाल कृषि प्रधान मुलुक भनेर पनि भनिन्छ। अहिले पनि 65% मानिस चाहिँ कृषिमा निर्भर छ र ठुलो सङ्ख्यामा करिब करिब 24% भन्दा बढी जाने राष्ट्रिय चाहिँ आयमा चाहिँ कृषि क्षेत्रले योगदान गर्छ। कृषि प्रधान मुलुकले करिब करिब वर्षमा 7 खरबभन्दा बढीको खाद्यान्न आयात गरेर हामी खाइरहेका छौँ। नेपालको कृषिलाई आधुनिकरण गरेर लैजाने हो, वैज्ञानिकरण गरेर लैजाने हो, व्यवसायीकरण गरेर लैजाने हो भने हामी कृषिमा केही वर्ष अगाडिसम्म, केही दशक अगाडिसम्म, 50 वर्ष अगाडिसम्म त हामी यो भारतमा चाहिँ हाम्रो अन्न बेच्ने गर्थ्यौँ। आज 7 खरबको खाद्यान्न हामीले किनेर खाइरहेको अवस्था चाहिँ छ। हामी कृषि प्रधान मुलुककै रूपमा चाहिँ परिभाषित छौँ। त्यहाँ यो अवस्थालाई सुधार गर्नको लागि त कृषिमा जाने कृषि शिक्षामा लगानी बढाउनु पऱ्यो नि त। जस्तो चाहिँ केही सीमित कृषि क्याम्पसहरू छन्, हाम्रो भाइ छोरा बहिनीहरूले चाहिँ त्यहाँ पढ्नु पऱ्यो भने त्यहाँ कोटा नै छैन। यसलाई देशव्यापी रूपमा कृषि शिक्षालाई चाहिँ बढाउन सकियो भने नेपालको कृषिलाई आधुनिकीकरण गरेर लैजान सकिन्छ, बढी उत्पादन गर्ने दिशामा नै कृषि क्षेत्रलाई लैजान सकिन्छ। त्यस्तै म अर्को कुरा तपाईँलाई देखाउन चाहन्छु। जस्तो नेपाल को चाहिँ पर्यटनलाई नेपालको जलस्रोत पछिको सबभन्दा बढी सम्भावना बोकेको क्षेत्र भनेर 20औं वर्षदेखि हामीले भन्दै आइरहेका छौँ नेपालले। तर के नेपालको पर्यटनलाई उद्योग बनाउने दिशामा नेपालको शिक्षा केन्द्रित छ त? छैन। त नेपालको पर्यटनलाई चाहिँ उद्योग बनाउने हो भने नेपालको पर्यटनलाई आवश्यक पर्ने जनशक्तिहरू नेपालमै उत्पादन गर्ने शिक्षा प्रणाली आवश्यक छ। त्यसका लागि जस्तो चाहिँ मैले अघि लामो समयदेखि उठाउँदै आइरहेको छु, यसलाई हामी संयुक्त विद्यार्थीको आन्दोलनमा पनि मैले छलफल चलाइरहेको विषय हो। नेपालमा पर्यटन विश्वविद्यालय किन नबनाउने?
नेपाल चाहिँ एउटा खेल क्षेत्रको रूपमा पनि परिचित छ। एउटा चाहिँ यस्ता खेल क्षेत्रहरू जो चाहिँ रोमान्टिक खेलकुदको रूपमा एउटा चाहिँ एउटा चुनौतीपूर्ण चाहिँ खेलहरू संसारमा धेरै छन्। नेपाल त्यसको लागि चाहिँ असाध्यै चाहिँ योग्य देश हो। भनेपछि यो खेललाई, धर्मलाई, संस्कृतिलाई पर्यटनसँग चाहिँ जोडेर जाँदाखेरि चाहिँ त्यो खालको चाहिँ एउटा चाहिँ जनशक्ति विकास गर्ने दिशामा नेपाल जान सक्यो भने हामी समृद्धिको दिशामा जान सक्छौँ। यस्ता तमाम मुद्दाहरू नेपालको विद्यार्थी आन्दोलनले उठाएर जानुपर्ने विषय हो। हामीले सकिरहेका छैनौँ, यसमा हाम्रो प्रयास जारी छ, हामी गर्छौँ भन्ने मलाई लाग्छ।
वर्तमान परिप्रेक्ष्यमा खास गरी विद्यार्थीको अब राजनीति कुनै एउटा मुद्दै छैन, किनकि पहिला पहिला कुनै पेट्रोलियम पदार्थ कुनै एउटा नयाँ इस्यु ल्याएर सडकमा आउने गरेको थियो होइन खास गरी। अनि राजनैतिक मुद्दा भन्दा पनि विद्यार्थीहरू आफ्नो पढाइलाई केन्द्रित गर्ने मामलामा हो खास गरी होइन। त्यो भएर मुद्दा विहीन छ विद्यार्थी नेतृत्व भनेको छ। अनि त्यसले गर्दा सरकारी स्तर, सरकारी गुणस्तरहरू, सरकारी नीति, सरकारी विद्यालय अथवा क्याम्पसहरूको शैक्षिक गुणस्तरहरू सबै हीन भइसक्यो। त्यो भएर निजी क्षेत्रहरू बढी प्रमोट भइरहेछन् भनेर देखिन्छ। आलोचना त मुख्य श्रेय, मुख्य त्यसरी बिगार्ने मुख्य त तपाईँहरू विद्यार्थी सङ्गठनलाई चाहिँ जान्छ त।
निश्चित रूपमा तपाईँले उठाएको कुरा अत्यन्त गम्भीर छ। नेपालको विद्यार्थी सङ्गठनहरूमा जो जो साथीहरूले ठुल्ठुला सङ्गठनको चाहिँ रूपमा चाहिँ उहाँहरूले नेतृत्व गर्नुभएको छ, हाम्रो समकालीन पुस्ताले यसको जिम्मेवारी लिनुपर्छ। नेपालमा विद्यार्थीका लागि पर्याप्त मुद्दा छन्, सायद समग्र अन्यत्र देशमा जाने यी मुद्दाहरू छैनन्। जस्तो हामी नेपाल चाहिँ सबभन्दा बढी युवाहरूको सङ्ख्या भएको देशमा बुझिन्छ, यो देशका लागि अत्यन्त जाने एउटा राम्रो अवसर हो। तर हाम्रा युवाहरू हामीले कस्तो उत्पादन गरिरहेका छौँ भने अरू देश बनाउनको लागि नेपालमा हामीले सन्तान जन्माइरहेको जस्तो, अरू देशको चाहिँ मजदुर बनाउनको लागि, अरू देशको चाहिँ प्राविधिक बनाउनको लागि हामीले यहाँ शिक्षा दिइरहेको चाहिँ जस्तो, हामीले हाम्रा बच्चा बच्ची जन्माएर अर्को लागि चाहिँ हुर्काइदिइरहेको जस्तो भइरहेको छ। आज जुन खालको युवाहरूको विदेश पलायन भइरहेको छ, यो सबैभन्दा गम्भीर विषय हो। र ती चाहिँ युवा शक्तिको सिप, क्षमता र चाहिँ ताकत, पसिना नेपालमा चाहिँ जबसम्म खर्च हुने वातावरण बन्दैन, नेपालको विकास सम्भव छैन।
गलत ठाउँमा प्रयोग भइदिए भनौँ न।
त्यस कारण त्यो विदेश होइन कि स्वदेशमा देश बनाउने काममा चाहिँ उनीहरूलाई प्रयोग गर्ने खालको चाहिँ सिप र चाहिँ क्षमता विकास गर्ने खालको चाहिँ शिक्षा हामीलाई आवश्यक छ। यसको लागि नेपालको विद्यार्थी आन्दोलनले गम्भीर छलफल गरेर यो शिक्षा नीति बदल्नलाई सहकार्य गर्नुपर्छ भन्ने मेरो धारणा म यहाँबाट राख्न चाहन्छु।
क्याम्पसहरूमा विद्यार्थी सङ्गठनको औचित्य हीन भइसक्यो, अब आवश्यक छैन भनेर पनि केही आवाजहरू सुन्नु भएको छ। यसको सान्दर्भिक के छ? विद्यार्थी आवश्यकता, सङ्गठनहरू आवश्यकता छ या छैन?
होइन, अब यो विषय पनि अत्यन्त गम्भीर छलफलमा छ। अस्ति के हाम्रो चाहिँ पुरानो एकजना भिसी सरको कुरा मैले अन्तर्वार्ता तपाईँले भनेको कुरा मैले सुनेको थिएँ। नेपालको विश्वविद्यालयलाई राम्रो बनाउने हो भने नेपालमा कर्मचारीहरूको सङ्गठन, विद्यार्थी सङ्गठन सबै खारेज गर्नुपर्छ र विद्यार्थीहरूको एउटा काउन्सिल मात्रै उहाँले बनाउनुपर्छ भन्नुभएको थियो।
युनियनहरू सबै खारेज गर्नुपर्छ।
त्यो कुरा यदि त्यस्तो छ भने, विज्ञहरूले त्यस्तो छ भन्छन् भने हामी त देश बनाउने उद्देश्यका लागि चाहिँ क्रियाशील सङ्गठन हौँ भने हाम्रो कारणले विश्वविद्यालय बिग्रिरहेको छ भने बहस गरौँ, छलफल गरौँ। विश्वविद्यालयमा विद्यार्थी सङ्गठनलाई बन्द गरेर विश्वविद्यालय सुध्रिन्छ भने त्यसमा हामी तयार हुनुपर्छ भन्छु म, होइन। तर हामीलाई के लाग्छ भने हाम्रो कारणले विश्वविद्यालय बिग्रेको होइन, माथिल्लो तहमा जाने जुन किसिमको राजनीतिक भागबन्डाको चाहिँ अवस्था जाने छ त्यो कारणले चाहिँ बिग्रिएको हो। नेपालमा विवेकपूर्ण तरिकाले चाहिँ सुधारहरू भएको देखिँदैन। नेपालमा सुधार गर्नको लागि चाहिँ दबाबमूलक कार्यक्रम गरेरै मात्रै अगाडि बढ्न सक्छ। जस्तो चाहिँ ठुल्ठुला आन्दोलनबाट मात्रै नेपालमा प्रजातान्त्रिक प्रणाली स्थापना भयो, अन्य कुराहरू चाहिँ त्यसरी नै सुधार हुन्छ। कहीँ चाहिँ एउटा चाहिँ सुधार गर्नु पऱ्यो भने बाटो बन्द गर्नुपर्ने, आन्दोलन गर्नुपर्ने परिस्थिति जबसम्म देशमा रहन्छ, जबसम्म एउटा पार्टीले, जस्तो चाहिँ अहिले कम्युनिस्ट पार्टीले के गरिरहेको छ त भन्दाखेरि चाहिँ समाजका सबै अङ्गहरूलाई प्रभाव पार्ने, त्यहाँभित्र आफ्नो मान्छे स्थापना गर्ने र त्यो आफ्नो मान्छे मार्फत सबै निकायलाई आफ्नो पार्टीकरण गर्ने, राजनीतिकरण गर्ने उद्देश्यले चाहिँ यो सरकार अगाडि बढिरहेको छ।
त्यो त प्र्याक्टिकल्ली विद्यार्थीले युज गर्छ नि त।
न्यायालयदेखि लिएर सुरक्षा निकायदेखि कर्मचारी तन्त्रदेखि विश्वविद्यालयदेखि लिएर सबै ठाउँमा त्यो खालको चाहिँ एउटा चाहिँ योजनाबद्ध तरिकाले त्यो खालको चाहिँ गतिविधिहरू भइरहेको छ। हिजो नेपाली काङ्ग्रेसले निर्वाचन आयोगलाई प्रभावित गर्न खोजेको थियो, हिजो अदालतलाई नेपाली काङ्ग्रेसले प्रभावित गर्न खोजेको थियो भने समीक्षा गरौँ।
मलाई लाग्छ नेपाली काङ्ग्रेसले त्यो गरेको थिएन। तर अहिलेको चाहिँ सरकारले, अहिलेको जो पार्टी सञ्चालन गरिरहेको चाहिँ सरकार छ, जो कम्युनिस्ट पार्टी छ, उनीहरूले योजनाबद्ध तरिकाले सबै अङ्गहरूलाई नियन्त्रण गरेर नेपालमा आफ्नो चाहिँ त्यो घोषणापत्र अनुरूपको चाहिँ कम्युनिस्ट चाहिँ प्रणाली स्थापना गर्ने कोसिस उनीहरूले गरिरहेको कारणले उनीहरूले त्यो गरिरहेका छन्। त्यस कारणले विद्यार्थी सङ्गठनको त्यसलाई खबरदारी गर्नको लागि, त्यसको प्रतिवाद गर्नको लागि चाहिँ सबै ठाउँमा चाहिँ विद्यार्थी सङ्गठनको औचित्य छ, आवश्यकता छ भन्ने मलाई लाग्छ।
त्यसको खबरदारी त विद्यार्थीले गर्नुपर्ने हो नि त। विद्यालयमा अथवा ठुलो क्याम्पसहरूमा क्याम्पसको बोर्डै हुँदैन, त्यहाँभन्दा ठुला युनियनहरूका बोर्डहरू हुन्छन्, जसले गर्दा कुनै पनि मान्छे क्याम्पसमा पढ्न जाउँ भनेर वातावरणै छैन भन्छन्। त्यसले गर्दा निजी स्रोतहरू त त्यसै खालको फस्टाइरहेको छ। त्यहाँ गुणस्तरका लागि तपाईँहरू लड्नै हुन्न, के भयो?
होइन, यस्तो छ, त्यही त नि। अब शिक्षाको गुणस्तर सुधार गर्ने काम जस्तो चाहिँ जुन विश्वविद्यालय अन्तर्गत रहेका क्याम्पसहरू हुन् तिनीहरूलाई नियन्त्रण गर्ने त्रिभुवन विश्वविद्यालयले हो। त्रिभुवन विश्वविद्यालयले स्वतः चाहिँ त्यहाँ चाहिँ सबै कुरा पुर्याउने हो, सबै गुणस्तर नियन्त्रण गर्ने हो, हरेक किसिमले चाहिँ परीक्षालाई चाहिँ समयमा व्यवस्थित गर्ने हो भने विद्यार्थी सङ्गठनको औचित्य त आफै सिद्धिएर जान्छ। त्यहाँ विद्यार्थी सङ्गठन क्रियाशील हुनु पर्दैन। जब सुधार स्वाभाविक रूपले हुँदैन त्यसपछि विद्यार्थी सङ्गठनको आवश्यकता पर्छ र विद्यार्थीले आफ्नो गतिविधिहरू गर्नुपर्ने हुन्छ।
राजनीति गर्ने थलो त बन्द हुने भयो नि त तपाईँहरूलाई, होइन?
र चाहिँ होइन, राजनीति भने नराम्रो कुरा हो भनेर बुझ्न भएन। देश चलाउने विषय हो भने जसरी एउटा शिक्षक उत्पादन गर्न महत्त्वपूर्ण हो, जसरी देशमा एउटा वैज्ञानिक उत्पादन गर्न जरुरी हो, जसरी एउटा डक्टर इन्जिनियर उत्पादन गर्न जरुरी हो, त्यसरी एउटा चाहिँ योग्य राजनीतिज्ञ उत्पादन गर्नुपर्ने एउटा चाहिँ कुराकानी हो। त्यस कारणले चाहिँ यो इन्जिनियरिङ या चाहिँ मेडिकल साइन्स या चाहिँ शिक्षक उत्पादन गर्ने शिक्षाभन्दा राजनीतिका विद्यार्थीलाई चाहिँ त्योभन्दा कमजोर रूपमा चाहिँ हेरिनु हुँदैन। किनभने यो राजनीति भने त्योभन्दा महत्त्वपूर्ण रहेछ नि त। राजनीतिले नै सबै क्षेत्रलाई ड्राइभ गर्ने भएको कारणले, सबै क्षेत्रलाई परिचालन गर्ने भएको हुनाले, सबै क्षेत्रमा नीति कार्यान्वयन गर्ने भएको हुनाले चाहिँ राजनीति महत्त्वपूर्ण क्षेत्र हो। त्यस कारण विद्यार्थी सङ्गठनको आवश्यकता छ भन्ने ठान्छु म।
हामी अन्ततिर छौँ ऋषिकेशजी। अन्तमा नेपाल विद्यार्थीको नेतृत्वतिर तपाईँले दाबी गर्नुभएको छ, ऋषिकेश जङ शाहलाई नै नेपाल विद्यार्थीको नेतृत्व दिनुपर्छ भन्ने के छ र?
त्यो त केही छैन, त्यो नदिन सकिन्छ। पार्टीले अब यो खाली रहेको बेला कसलाई दिँदाखेरि अहिलेको जटिल परिस्थितिमा चाहिँ नेपाल विद्यार्थी सङ्घलाई गतिशील बनाउन सक्छ, नेपालको विद्यार्थी आन्दोलनलाई को व्यक्तिलाई जिम्मेवारी दिँदाखेरि चाहिँ नेपाल विद्यार्थी सङ्घले नेपालको विद्यार्थी आन्दोलनलाई नै नेतृत्व गर्न सक्छ र नेपाल विद्यार्थी सङ्घलाई क्रियाशील बनाएर, विवादरहित बनाएर पार्टीलाई चाहिँ चाहिने। अब म तपाईँलाई अर्को कुरा पनि भन्न चाहन्छु, हिजोको चाहिँ निर्वाचनमा नेपाली काङ्ग्रेस पराजित हुँदै गर्दाखेरि 15 लाख मतले कमजोर थियो, पछाडि थियो नेपाली काङ्ग्रेस। आगामी 3 वर्षपछि आउने निर्वाचनमा 25 लाख नयाँ मतदाता थपिँदैछ। हिजोको 15 लाखको क्षतिपूर्ति गरेर 25 लाखमा बहुमत ल्याउनु पर्ने काङ्ग्रेसलाई आवश्यकता चाहिँ छ। त्यसमध्येमा 10 लाख 15 लाख जनमत को व्यक्तिलाई नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा ल्याउँदा चाहिँ त्यो मतदान प्राप्त हुन सक्छ, नयाँ मतदातालाई आकर्षित गर्न सकिन्छ भन्ने पार्टी नेतृत्वलाई लाग्छ। त्यही व्यक्तिलाई दिनुपर्छ, मलाई नै दिनुपर्छ भन्ने केही जरुरी छैन। तर मलाई दियो भने म त्यो नेतृत्व, नेपालको विद्यार्थी आन्दोलनको नेतृत्व गर्ने सङ्गठनको रूपमा नेपाल विद्यार्थी सङ्घलाई विकास गर्न सक्छु र नेपाली काङ्ग्रेसलाई आवश्यक त्यो जनमत कम्तीमा 15 लाख जनमत नेपाल विद्यार्थी सङ्घले चाहिँ नेपाली काङ्ग्रेसलाई चाहिँ जुटाउने कुराको चाहिँ सुनिश्चितता म गर्न सक्छु भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
15 लाख मतदाताहरूलाई तपाईँले जुटाउने सामर्थ्य राख्नुहुन्छ, त्यसरी विश्वस्त गराउने यो पार्टी कार्यकर्ताहरूलाई अथवा विद्यार्थी नेताहरूलाई, तपाईँहरूको नेपाली सङ्घ नेवी सङ्घका कार्यकर्ताहरूलाई।
मैले के भन्न चाहेँ भने हेर्नुहोस्, अब यो नेपालमा राजनीति भन्न बित्तिकै यो खराब कुरा हो भन्ने खालको बुझाइ समाजको केही प्रबुद्ध व्यक्तिहरूको, केही मिडियाकर्मीहरूको रहेको छ। राजनीति खराब कुरा हुन्थ्यो भने यसलाई त निषेध गरे भयो नि त, कसरी चल्छ? राजनीति त सबैभन्दा उत्कृष्ट विषय हो। त्यस कारणले चाहिँ जनमत चाहिँ ल्याउने त यो त एउटा परिपाटी हो नि त। प्रतिस्पर्धामा चाहिँ जनमतको आवश्यकता छ, जनतालाई कसले बढी आकर्षित गर्न सक्छ भन्ने कुरा त्यो महत्त्वपूर्ण विषय हो। त्यो नीति र कार्यक्रम गरेर सङ्गठन निर्माण गरेर त्यो गराउन सकिन्छ भन्ने मैले देखेको कुरा हो। त्यस कारणले मैले नेपाल विद्यार्थी सङ्घको नेतृत्वको दाबी गर्दाखेरि मैले भनेको कुरा के छ भने नेपाल विद्यार्थी सङ्घलाई विवादरहित तरिकाले, अहिले नेपाल विद्यार्थी सङ्घमा त तमाम ठाउँमा चाहिँ समस्याहरू छन्, उपत्यकाभित्र एक ठाउँमा पनि चाहिँ अहिले महत्त्वपूर्ण कलेजहरूमा चाहिँ सङ्गठन क्रियाशील छैन, धेरै जिल्लाहरूमा विवाद छ। नेपाल विद्यार्थी सङ्घलाई विवादरहित तरिकाको चाहिँ सङ्गठन निर्माण गर्ने र नेपाल विद्यार्थी सङ्घले गरेका काम कारबाही र गतिविधि मार्फत जस्तो चाहिँ नयाँ मतदाता सङ्गठित गर्ने भने त नेवी सङ्घले हो नि त। पार्टी त विद्यार्थीको बिचमा नेवी सङ्घ मार्फतै पुग्ने हो। त्यस कारणले गर्दाखेरि चाहिँ पार्टीका लागि अर्को निर्वाचनमा आवश्यक 25 लाख 30 लाख मतदाता होला, त्यसमध्येमा चाहिँ 15 लाख मतदाता नेपाल विद्यार्थी सङ्घले जुटाइदिन सक्छ।
त्यो कुरा म गर्न सक्छु भन्ने जाने दाबी मैले सार्वजनिक रूपमा नेपाली काङ्ग्रेसको नेतृत्वलाई निवेदन गर्न चाहेको विषय हो।
नेतृत्व पहिला जति गुट छ त्यो पहिला एक हुनु पर्यो, त्यसको आफ्नो आफ्नो भारतीय सङ्गठन गठन गरे जस्तो पनि समानान्तर गठन गरे जस्तो देखिन्छ र प्राविधिक शिक्षालयहरूमा पनि त्यो खालको देखिन्छ। पहिला नेवि सङ्घ एकीकृत हुनुभन्दा पनि पार्टीलाई एक ढिक्का भएर अगाडि जान आवश्यक देखिन्छ नि त, खास होइन?
होइन, पार्टीलाई एक ढिप्का हामीले बनाउन सक्ने कुरा होइन। हेर्नुहोस्, जसले जहाँको नेतृत्व गरेको छ, जस्तो तरुण दलको नेतृत्व गरेको व्यक्तिले तरुण दलको सङ्गठनलाई गतिशील बनाउने, सङ्गठन नयाँ निर्माण गर्ने उसको दायित्व हो। दलित सङ्घको नेतृत्व जसले गरिरहेको छ, दलित सङ्घ देशभरिका दलितहरूलाई सङ्गठित गर्ने, उनीहरूको हक अधिकारको विषयमा लड्ने र बढीभन्दा बढी दलितलाई चाहिँ त्यहाँ सङ्गठित गर्ने उसको जिम्मेवारी हो। महिलाहरूको विषयमा जो क्रियाशील छ, जसले नेतृत्व गरिरहेको छ, देशभरिका महिलाहरूको बिचमा पुगेर धेरै महिलाहरूलाई त्यहाँ चाहिँ सङ्गठित गर्ने र उनीहरूको हक अधिकारको विषयमा लड्ने जिम्मेवारी महिला सङ्घको नेतृत्व को हो। त्यस कारणले जसले जहाँको नेतृत्व गरिरहेको छ, पार्टीले चाहिँ त्योसँग चाहिँ निश्चित जिम्मेवारी दिनु पर्यो र निश्चित रिजल्ट माग्नु पर्यो। चाहिँ दण्ड र पुरस्कारको व्यवस्था गर्नु पर्यो। राम्रो काम गर्नेलाई पुरस्कृत गर्नु पर्यो, नराम्रो काम गर्नेलाई दण्ड दिनुपर्ने। त्यो परिपाटी विकास भयो भने पार्टी चाहिँ स्वस्फूर्त रूपले राम्रो भएर जान्छ भन्ने मलाई लाग्छ।
अबको विद्यार्थी नेतृत्व ऋषिकेश शाहले पाउने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ?
म विश्वस्त त चाहिँ अब मैले भन्न मिलेन, तर मलाई के लाग्छ भने म नेपाल विद्यार्थी सङ्घभित्र धेरै लामो चाहिँ समयदेखि चाहिँ काम गरिरहेको व्यक्ति हुँ।
यो पाउने भन्दा पनि त प्रजातान्त्रिक रूपले अथवा इलेक्सन अथवा चुनावी तरिकाले अगाडि सिलेक्सन अथवा तपाईँको चुन्ने कुरा होला त, त्यसरी त चुनाव होला त।
करिब करिब 25 होइन, यसमा तपाईँले अलिकति बुझ्न जरुरी छ। मैले अघि पनि भने विधान दुई किसिमको विधानको व्यवस्था हुन्छ।
हजुर,
एउटा नेतृत्व निर्वाचनबाट चाहिँ प्राप्त हुन्छ, निर्वाचनबाट प्राप्त भएको या चाहिँ त्यो विद्यमान चाहिँ कार्य समितिले आफ्नो समय सीमाभित्र, आफ्नो कार्यकालभित्र निश्चित अवधि चाहिँ पुरा गर्न नसकेपछि चाहिँ पार्टीले चाहिँ त्यसलाई सधैँ राखिरहन सक्दैन, त्यसलाई हटाएर नयाँ व्यक्तिलाई निश्चित समय सीमा र जिम्मेवारी दिएर चाहिँ जिम्मेवारी दिने चलन छ।
मनोनयन गर्न सक्छ।
त्यस कारणले म तदर्थ समितिको रूपमा र आशावादीको विषयमा मैले के भन्न चाहेँ भने नेपाल विद्यार्थी सङ्घभित्र मैले लामो समय काम गरेको छु।
तदर्थ कमिटी जस्तै हो।
मैले चाहिँ सङ्गठन निर्माणमा या चाहिँ नेपाल विद्यार्थी सङ्घलाई चाहिँ विचारको दृष्टिकोणले पनि विभिन्न मुद्दाहरू चाहिँ मैले चाहिँ दिएको छु। विभिन्न मुद्दाहरू मैले उठाएका विषयवस्तुलाई नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिले लागू गरेको छ। जस्तो चाहिँ नेपालका हरेक माविमा कम्प्युटर शिक्षा हुनुपर्छ भनेर चाहिँ 10-12 वर्ष अगाडि मैले उठाएको मुद्दा हो। नेपालमा पहिलोपटक सर्टिफिकेट धितो राखेर विद्यार्थीले ऋण पाउनुपर्छ भन्ने मुद्दा मैले उठाएको मुद्दा हो। नेपालका हरेक निर्वाचन क्षेत्रमा एउटा प्राविधिक शिक्षाको आवश्यकता छ भन्ने मुद्दा मैले उठाएको हो। हरेक अञ्चलमा एउटा कृषि क्याम्पसको चाहिँ आवश्यकता छ भन्ने मुद्दा मैले 10 वर्ष अगाडि उठाएको हो। र अहिले चाहिँ नेपालमा पर्यटन विश्वविद्यालयको आवश्यकता छ भन्ने मुद्दा पनि मैले उठाइरहेको छु। नेपालमा अस्ति मात्रै हामीले भन्यौँ विज्ञानको क्षेत्रमा, नेपालको आविष्कारको क्षेत्रमा सरकारले राम्रो काम गरेन, यसलाई व्यवस्था गर्यो र नेपाललाई आवश्यक पर्ने उपकरणहरू, विभिन्न चिजवस्तुहरू नेपालमै चाहिँ उत्पादन गर्ने क्षमता चाहिँ विकास गर्नुपर्छ भनेर हामीले चाहिँ त्यो एउटा विज्ञहरूको सम्मेलन पनि, छलफल पनि हामीले चाहिँ गरेका थियौँ। त्यो अत्यन्त महत्त्वपूर्ण थियो। त्यस कारण यो सङ्गठनिक हिसाबले या वैचारिक हिसाबले दुवै हिसाबले अहिलेको समसामयिक साथीहरूको बिचमा नेपाल विद्यार्थी सङ्घको लागि म उपयुक्त पात्र हुन सक्छु भन्ने मेरो दाबी रहेको छ। निर्णय गर्ने क्षमता के अरे अधिकार पार्टी नेतृत्वसँग रहेको कारणले उहाँले कसलाई गर्नुहुन्छ त्यसलाई हामी स्वीकार गरेर जान्छौँ।
तपाईँको विचार सान्दर्भिक जस्तो लागे पनि भोलिका दिनमा कार्यान्वयनको पक्ष पनि हेरौँला। तपाईँलाई अग्रिम शुभकामना छ।
हस्, धन्यवाद, मलाई अवसर दिनुभयो, धन्यवाद।
धन्यवाद, व्यस्तताको बावजुद आइदिनु भयो, धेरै धेरै धन्यवाद ऋषिकेशजी, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद। आजको विशेष एपिसोडमा हामी रह्यौँ र कार्यक्रम अन्तसम्म हेरेर साथ दिनुभयो। तपाईँहरू सबैलाई पुनः एकचोटि धन्यवाद दिँदै आजको कार्यक्रमबाट म प्रस्तोता कृष्ण बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।